आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, मुलुकको सबैभन्दा पुरानो दल नेपाली कांग्रेस अहिले गम्भीर सङ्कटबाट गुज्रिरहेको अवस्था छ। फागुन 21 मा सम्पन्न आम निर्वाचनमा कांग्रेसले हविगति पराजय भोगेको अवस्था छ भने विशेष महाधिवेशनबाट निर्वाचित पार्टी सभापति गगन कुमार थापाले सोही कारण राजीनामा दिनुभएको छ। अर्कोतर्फ निवर्तमान पार्टी सभापति शेरबहादुर देउवा पक्षधरले विशेष महाधिवेशनलाई स्वीकार गरेको छैन र मान्यता नै दिएको छैन। आज मैले कांग्रेसभित्रको यो कचिङ्गलले उत्पन्न रडाकोलाई जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुन्छ कांग्रेस नेता मिन विश्वकर्मा। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हामी पत्रकारलाई अलिकति अप्ठ्यारो छ, तपाईँलाई मैले प्रवक्ता भन्न पनि नमिल्ने, मिलेन नि होइन?
मिलेन, म प्रवक्ता होइन भने।
अहिले होइन, पहिला हुनुहुन्थ्यो, प्रचार विभाग प्रमुख हुनुहुन्थ्यो, तर अहिले त्यो पद पनि छैन नि तपाईँसँग।
होइन, पहिले प्रचार विभाग प्रमुख हामीसँग छ।
तपाईँसँग छ?
अहिले दुईजना यस्तो छ। अहिले विशेष महाधिवेशनबाट आएको एउटा कार्य समिति छ होइन, त्यसलाई निर्वाचन आयोगले एउटा कुपन दिएको छ होइन त, हो है भनेर। 14औं महाधिवेशनबाट आएका साथीहरूको कार्य समिति ठुलो छ, 80% त्यहीँ छ र त्यो 80%ले अहिलेसम्म मलाई चाहिँ हेरफेर गरेको छैन।
मैले के भन्ने तपाईँलाई, मलाई त्यो बाटो खुलाइदिनु। मैले कांग्रेस नेता भने अघि सम्बोधनमा
तपाईँलाई किन विभाजित हुनुहुन्छ? कांग्रेस नेता मात्रै अथवा काङ्ग्रेसको सदस्य भने पनि हुन्छ।
कांग्रेस नेता मात्रै होइन।
तपाईँलाई किन विवादमा पार्ने? तपाईँलाई यता कि उता भन्ने मिडियाले चाहिँ जे हो त्यही भनिदिने। 14औं महाधिवेशन 14औं महाधिवेशनको कार्य समितिका प्रचार विभाग प्रमुख भने पनि भयो होइन।
अहिले मैले अघि भनेको ठिकै भने नि होइन?
त्यो दुविधामा पर्न अप्ठ्यारो हुन्छ भने किन भनिस् भनेर अहिले एकछिनमा फेरि गाली गलोच पनि आइहाल्छ होइन। अहिले त गाली गलोच
होइन, अघि तपाईँसँग कार्यक्रम गर्नु अगाडि मैले के भनौँ, तपाईँ पहिला प्रचार विभाग प्रमुख अथवा प्रवक्तै हुनुहुन्थ्यो, अहिले अब गगनजीले देवराज चालिसेलाई दिनुभएको छ त्यो पद।
हो। गगनजीको देवराज चालिसे नै हुनुहुन्छ, शेरबहादुर देउवाको म नै छु।
अब यति चाहिँ बुझौँ, अहिले कांग्रेस दुईटा छ,
दाबी दुईटाकै रहेको छ र त्यो दुइटैको दाबी
दाबी होइन, मैले सोझो कुरा गरेँ।
होइन, दुइटै छ भनेर त दाबी गर्ने हो।
ए, हामी पत्रकारले के बुझ्नु पर्यो भने कांग्रेस अहिले दुईटा छ,
कांग्रेस अहिले दुईटा छ एकदम।
यो चाहिँ क्लियर भएर बुझ्नु पर्यो हुन्छ।
हामीले निर्वाचनमा रुख चुनाव चिन्हलाई विभाजित नगर्नका लागि मिलेर गयौँ होइन। त्यति बेला हाम्रो दाबीलाई अदालत र आयोगमा थाती राखेर निर्वाचनको मैदानमा गयौँ। अब फेरि फर्केर आयौँ। परिणाम जेसुकै आए पनि परिणाम अत्यन्तै राम्रो ल्याउँछु भनेर विशेष महाधिवेशनमा अथवा जाने साथीहरूको पनि अवस्था ठिकै ठिकै भयो होइन। त्यति बेला हामीलाई भूमिका 14औं महाधिवेशनबाट निर्वाचित समितिको भूमिका तिमीहरू अगाडि आयो भने हामी त स्वतन्त्र भइहाल्छौँ भनेको हुनाले चुपै लागेर बसिदियौँ।
अनुहार नदेखाउने भन्ने कुरा गर्नुभयो।
तपाईँहरू अगाडि नआउनु होला, तपाईँको काहीँ हस्ताक्षर पनि नगर्नु होला, तपाईँको अनुहार काहीँ नदेखाउनु पनि होला, तपाईँहरू त सबै पुराना हो भन्नुभयो। भनेपछि पुरानो चिज देखाउँदाखेरि बिग्रिन्छ भने किन बिगार्दिनु त?
भने गरी खाऊ न त भन्न छोडिदिनु भएको थियो।
अब गरी खाऊ भनेर छोडेकै हो। छोड्दाखेरि जनताले पुरानो होइन नयाँ पनि त्यति उपयुक्त मानेनन्। नमानिसकेपछि अहिले फेरि हामी के भनिराखेका छौँ भने अब बाह्य हाम्रो भूमिका अहिलेको लागि सकिएको छ। अब आन्तरिक भूमिका भनेको पार्टी मिलाउनु छ। पार्टी झगडा गर्ने कसैको रहर हुँदैन। त मिलाउनका लागि के गर्ने हो भने अहिले हामी दुईटा छौँ। दुईटा भनेको एउटा शेखर दाईको भाषामा चोइटिएर बाहिर जानुभएको छ, किनभने त्यहाँ 20% हुनुहुन्छ, 80% हामी अझै सँगै छौँ भने अब त्यो 20%लाई चोइटेको भन्नुपर्ने होला, 80लाई चोइटेको भन्न मिलेन होला। त्यसो भएको हुनाले अहिले 80 र 20को अवस्थामा हामी अलिकति विभाजित अवस्थामा छौँ।
भनेपछि यो लेनिनले कम्युनिस्टहरूको कुरा सापट्टि लिएर भयो, लेनिनले दुई कदम पछि एक कदम अघि भन्नुहुन्थ्यो, अब ठ्याक्कै तपाईँहरू अहिले कांग्रेस लेनिनको नीतिमा हुनुहुँदो रहेछ होइन?
अस्ति निर्वाचनको समयमा चाहिँ एउटा समझदारी के गर्यौँ भने त्यसको त्यो मैले पनि अलिक प्रयत्न गरेको थिएँ, के गर्ने के गर्ने, अहिले तपाईँले मलाई के भन्नु, तपाईँले अहिले मलाई के भन्ने के भन्ने भने जस्तो गरेर बैठकमा मैले 3टा प्रस्ताव राखेँ।
तपाईँको एउटा लामो स्ट्याटस पनि आएको छ।
अब के गर्न सकिन्छ त, के उपाय हो? विशेष महाधिवेशनको नाममा साथीहरूले त एउटा समिति बनाइहाल्नुभयो। अब उहाँहरूलाई आयोगले 2 गते नै फेरि एउटा चिठी पनि दिइहाल्यो अद्यावधिका नाममा, संविधान कानुन दलको विधान केही पनि नहेरिकन फुत्त दियो, जो गयो दिइहाल्यो, जे सेटिङ थियो त्यो दिइहाल्यो। अब हामी के गर्छौँ त भनिसकेपछि अब निर्वाचनमा रुख चिन्हको टिकट गगनजीले बाँड्ने भइसकेपछि चुनाव लड्ने कि नलड्ने भन्दा चुनाव नलडेपछि त राजनीतिक दलको राजनीति त सकिन्छ, चुनाव त लड्ने हो।
जोगी हुन चाहनु भएन तपाईँहरू।
सुन्नु न, होइन जोगी भनेको फरक हो कुरा। जस्तो स्पोर्ट्सम्यानले, खेलाडीले टुर्नामेन्टमा भाग लिएन भने त एक टुर्नामेन्टमा भाग नलिएपछि त उसको स्टामिना, स्किल सबै भनेको पब्लिक रिलेसनबाट त अलग वाकओभर पब्लिक चाहन्न, हामी वाकओभर गरेनौँ अथवा हामी पब्लिक रिलेसनबाट टाढा रहन चाहेनौँ, नेताहरूले चाहनु भएन।
वाक ओभर भन्छ के, वाक ओभर गर्न चाहनु भएन त्यति बेला तपाईँहरू।
नचाहिसकेपछि के गर्ने, त्यसमा चुनावमा जाने कि नजाने भन्दा कसरी जाने भन्ने भयो। कसरी जाने भन्दा गगनजीको हस्ताक्षरमा जाने कि नजाने, कि छुट्टै जाने, स्वतन्त्र भएर जाने कि भन्दा रुख चुनाव चिन्हमा दाबी गरेर अदालतमा मुद्दा हाल्ने अनि बाहिर चाहिँ अर्को चुनाव चिन्ह बोकेर गयो भने त त्यो त झन् उल्टो हुन्छ, त्यस्तो गर्नु हुँदैन भन्ने भयो। त्यसो भए गर्ने के त भन्दा अब कम्प्रोमाइज गरौँ। एउटा कम्प्रोमाइज के गरौँ भने गगनजीहरूले समानुपातिकको हस्ताक्षर नहटाउने, त्यो सूची फेरबदल नगर्ने, हामीले गगनजीको भनेको 110मा शेरबहादुरको हस्ताक्षर हुने, 165मा गगनजीको हस्ताक्षर हुने, टिकट दुवै पक्षकालाई आवश्यकता अनुसार टिकट लिएर जाने भनिसकेपछि केही साथीहरूले टिकट लिनुभयो, केहीले लिनु भएन, केहीलाई दिनु भएन। यसरी हामी निर्वाचनमा चुपचाप रुखछापमा हामी गयौँ। हेर्नुहोस् है, चुपचाप रुखछापमा हामी गयौँ भनेको 14औं महाधिवेशनवाला चुपचाप रुखछापमा जानुभयो, विशेष महाधिवेशनवालाहरू अब कि बार गगन सरकार, अब कि बार 100 पारमा जानुभयो।
चुपचाप रुखछाप।
हामी चाहिँ चुपचाप रुखमा छाप लगाइदियौँ।
भनेपछि यो अर्को फड्को तेलको धुप भन्छन् यो बुढाबुढीले होइन, काङ्ग्रेसमा त्यही भइरहेछ अहिले।
त्यस्तो होइन, अर्को फड्को तेलको दुधभन्दा कोही न ए होइन, चुनाव चाहिँ हामीलाई जबरजस्ती थोपरिएको जिम्मेवारी पुरा नगर्दा दण्डित हुने।
चुनाव चाहिँ त्यसरी गर्नुभयो तपाईँहरूले।
रहरको चुनाव त नेपालकै होइन नि। नेपालमा जसले अहिले प्रधानमन्त्री बन्दैछन् उनले पनि मिसन 84 भन्दै थिए, उनलाई पनि नसोचेको बम्पर पर्यो। र जसलाई उनलाई मिसन 84मा तँलाई बनाउँछु भनेको थियो, हेर भाइ मिसन 84मा त ढिलो हुने भयो, त अहिले बन्नुपर्ने भयो भनिदियो, बनाइदियो। त्यसैले यति बेला चाहिँ नेपालका पुराना राजनैतिक दल जसले क्रान्ति, सङ्घर्ष र के अरे आन्दोलन मार्फत बलिदानीपूर्ण सङ्घर्षबाट यो व्यवस्था ल्याए, उनीहरूका लागि यो रहरको निर्वाचनै होइन।
उहाँहरू तपाईँहरू त किनाराकृतै हुनुभयो उहाँहरू सबै।
किनाराकृत पनि नभनौँ, मलाई एउटा होइन संसदीय यसो छ, म यहाँलाई भन्छु
संसदीय गणितले त्यही भन्छ, सुन्नु न, संसदीय गणितले अहिले हामी तपाईँहरू काङ्ग्रेस त झन् संसदीय गणितलाई चाहिँ एकदम अर्जुन दृष्टि राख्ने मान्छे, तपाईँहरू यति चाहिँ स्वीकार्नुहोस् क्या, किनाराकृत हुनुहुन्छ क्या।
होइन, कहिलेकाहीँ होइन हाम्रो म भनौँ, म एकैछिन एकैछिन होइन, स्वीकार्न मिल्दैन। Politics is a game. Game भनेको जहिले पनि के हुन्छ भने प्रिन्सिपल पनि हुन्छ, रुल पनि हुन्छ, त्यस पछाडि एक्टिभिटिज पनि हुन्छ, एक्टिभिटिजभित्र अर्को एउटा हुन्छ ट्याक्टिस हुन्छ, ट्रिक हुन्छ। कहिलेकाहीँ ट्रिक फेल खाँदाखेरि हामीले नसोचेको गोल खान्छौँ। मैले सिम्पल एउटा एकैछिन मलाई दिनु सिम्पल उदाहरण दिउँ। सायद मलाई लाग्छ 2014मा होला, दक्षिण कोरियाले जर्मनीलाई गोल हान्यो, जर्मनी हार्यो क्या दक्षिण कोरिया होइन, दक्षिण कोरियासँग।
हार्यो।
अब जर्मनीको स्पोर्ट्स फुटबल सिद्धियो त, ब्राजिलले हार्छ, अर्जेन्टिनाले हार्छ, त्यो
त्यति बेला त जर्मनलाई विश्वकपको विजेताको सम्भावित विजेताका रूपमा चाहिँ नि व्याख्या गरिएको थियो।
सम्भाव हो यस एक्स गरेको थियो। यसपटक पनि हामी के भनेको थियौँ भने एमाले एकदम नै नराम्ररी जनताका बीचमा बदनाम भएको छ विभिन्न कारणले, र अब नेपालकै एउटा स्थायी लोकतान्त्रिक शक्ति नेपाली कांग्रेस चाहिँ वेटिङमा छ र नेपाली कांग्रेसले सके बहुमत ल्याउँछ, नसके लार्जेस्ट पार्टी हुन्छ भन्ने एजम्सन देशैभरि तपाईँहरूले पनि गर्नुभएको थियो। र रवि लामिछानेको अथवा चाहिँ घन्टी पार्टी चाहिँ हाराहारीमा आउँछ है भन्ने पनि थियो, 50को हाराहारीमा आउँछ भन्ने पनि थियो। र एमाले र चाहिँ घन्टी हाराहारीमा आउँछ, कांग्रेस चाहिँ अलिक लार्जेस्ट त हुन्छ नै, सके बहुमत ल्याउँछ भन्ने भएको थियो। अब कुन दैवको आँखा पर्यो, यस्तो भइदियो कि सिटी फुकेर मैदानमा गइसकेपछि हामीलाई क्याप्टेन अर्कोलाई बनाउनु पर्ने भयो भनेको हामी कहाँ फेरि अर्को विपत्ति आइलाग्यो। त्यो विपत्ति आइलागेपछि त मान्नुहोस् अर्जेन्टिना होस् कि ब्राजिल होस् कि जर्मनी होस् कि जोसुकै होस्, 11 सिटी फुको रेफ्रीले मैदानमा गइसकेपछि त क्याप्टेन कि म क्याप्टेन भन्न थालेपछि त क्याप्टेन भइस् भने गोलै हुँदैन भन्छ। अब त क्याप्टेनले नै कहीँ गोल हान्ने हो र?
त्योभन्दा अघिल्लो विश्वकपमा जर्मनीले अर्जेन्टिनालाई गोल हालेर मेसी चाहिँ गुवा गुवा रोइरहेथे
हो हो। त्यसैले मैले के भन्छु सुन न, त्यसैले अहिले हामीले एउटा म्याच त्यो पनि आन्तरिक कारणले हारेका हौँ, बाह्य कारण
मैदानमै। काङ्ग्रेसको हालत त्यही हो। काङ्ग्रेसमा शेरबहादुर देउवालाई बेदखल नगरिएको भए काङ्ग्रेसको यो अभिगति हुन्थेन।
देउबा नभन्नु, काङ्ग्रेसको देउबा त प्रतीक एउटा पात्र मात्रै हो, अपमानित गरिएका पात्र मात्रै हुन्। सिङ्गो नेपाली काङ्ग्रेसको प्रणालीलाई नै अवरोध गरियो, डिस्टर्ब गरियो।
प्रणाली भनेको के हो भने नेपाली कांग्रेसको 14औं महाधिवेशन सम्पन्न भएपछि 15औं महाधिवेशनको हामी प्रक्रियामा थियौँ। 15औं महाधिवेशनको डेट मात्रै तोकेनौँ हामीले, केही ठाउँमा वडा अधिवेशन र केही अन्तर्राष्ट्रिय जनसम्पर्क समितिका अधिवेशनहरू सम्पन्न गरिसकेका थियौँ।
डेटै तेग्रो।
अधिवेशन सम्पर्कको प्रक्रिया प्रारम्भ भइसकेपछि अब हामीलाई हुटुटी के भयो भने ओहो, फागुन 21 मा त देउवाजीले नै सही गर्ने भयो यार टिकटमा, देउवाजीको टिकट लिएर त जान सकिँदैन, किनभने कोही पात्रले भनिदिएको छ तिमी खबरदार, देउवाको हस्ताक्षरबाट टिकट लिएर गयो भने तिमी हार्छौ भनिदिएको छ। त्यसो भनिदिइसकेपछि उहाँहरूलाई के चाहियो? नयाँ गगनजीकै हस्ताक्षर चाहियो, गगनजीले नै चाहिँ प्रधानमन्त्री भावी प्रधानमन्त्री भनिदिनु पर्यो र शेरबहादुर देउवाले हस्ताक्षर मात्रै नगर्ने होइन, आफू पनि उम्मेदवार नबनिदिनु पर्यो भन्ने यस्तो बालहठ आयो जो सम्पन्न गर्न सकिँदैन थियो। तथापि उहाँले के भनिदिनु भयो भने पुसको 30 गते राति 11 बजेदेखि मध्यरात 2 बजेसम्ममा भाइ त सबै लि, जे जे माग्छ सबै लि, विशेष महाधिवेशनको घोषणा पनि म पार्टीमा स्वीकार्न लगाइदिन्छु, मैले त कार्यभाग दिइसकेको छु, त्यो पूर्णलाई भन्। दोस्रो कुरा त्यसमा पास गरेका के के नीति छन् भनेर जे भनेको छौ त्यो पनि लिइदिन्छु। तेस्रो कुरा तिमीलाई भावी प्रधानमन्त्री पनि भनिदिन्छु। चौथो कुरा सभापति पनि भनिदिउँ, नियमित महाधिवेशनबाट सभापति पनि फेभर गरिदिने भन्छु भने म भोलि बिहान फेभर गरिदिन्छु, मेरो सभापति कालमा पार्टी नफुटाइदेऊ भाइ भन्नुभयो।
शेरबहादुर देउवाजीले 30 गते राति,
उहाँ राति 11 बजेदेखि 2 बजीसम्म,
मध्यराति, तर गगनजीको कानमा बतास लागेन।
तर एक राति हुन्छ उहाँले होइन हुन्छ बतास लाग्यो, उहाँले त्यहाँ अगाडि के भन्नुभयो भने हुन्छ दाइ यो त राम्रो कुरा आयो, गगनजी बोल्नु भएन विश्वजीले, यो त एकदमै राम्रो कुरा आयो त, हामीले खोजेको यही हो, सायद हामीले भन्दा नि हलले खोजेको, यही कुरा सुनाइदिएपछि हलले पास गरिहाल्छ अनि हामी त्यहाँबाट अनुमोदन गराएर आउँछौँ र पार्टी एक भएर जानुपर्छ भन्नुभयो।
भनेपछि विशेष चाहिँ हामी गर्छौँ, तर त्यसलाई सङ्कल्प
होइन, अनि त्यहाँ गएर अब त्यो हललाई त सम्पन्न भएको अथवा समापन भएको त गर्नु पर्यो नि त। ल सभापतिजीले हाम्रा सबै कुरा मान्नुभयो, यी कुरा मान्नुभयो भने हामी 8 बुँदा देखाउँछौँ। सुरुमा उहाँ 3 बुँदामा आउनुभयो, भोलिपल्ट 5 बुँदामा आउनुभयो, पर्सिपल्ट 8 बुँदा लिएर आउनुभयो। 8 बुँदा मानिसकेपछि अब हामी हलमा भनेर आउँछौँ भन्नुभएको, त्यहाँ गएर कार्य समिति घोषणा गरेर आफैलाई सभापति घोषणा गरिदिनु भयो।
के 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 मन्त्रले काम गर्यो त्यहाँ
त्यो तपाईँ मैले कति तपाईँलाई त थाहा पनि होला, काङ्ग्रेसभन्दा बाहिरको काङ्ग्रेसभन्दा ठुलो शक्तिको मन्त्र हो।
भनेको के हो त त्यो? अमेरिका, भारत,
अब त्यो त अनुसन्धान गर्दै जाँदा खुल्दै जाने होला पछि। अहिले फ्याट्टैमा होइन, मेरो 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 हैसियतले मेरो हाइटले कहिलेकाहीँ हुन्छ नि, तपाईँ बाटोमा हिँड्दै गर्दा पनि ठुल्ठुला मान्छेले गरेको कर्म सानसाना मान्छेले भनिदिइहाल्न मिल्दैन कि, बढी बा हुन्छ, फनक्क फर्केर प्याट्टै हिर्कायो भने पनि त्यसको त प्राणै गइहाल्छ नि।
हामीले अनुसन्धान गरेर ल्याइदिनु पर्यो। छोटे मुख बढी बात भने जस्तो। भनेपछि यो नेपालको राजनीति एउटा गोलचक्करमा फसाउन खोजिएको थियो, त्यसको गुटी चाहिँ तपाईँका विशेष महाधिवेशनबाट सभापति।
थुप्रै पार्टीका बने, थुप्रै पार्टीका बने। नेपालका स्थापित पुराना राजनैतिक दलहरू जसले नेपालका नागरिकहरूलाई स्वतन्त्र गर्न, निरङ्कुशता समाप्त गर्न, लोकतान्त्रिक प्रणाली स्थापित गर्न र सुशासन र समृद्धिका लागि जनतासँग गाली खाएर, कुटाई खाएर, पिटाई खाएर, जेल नेल सहेर आजका दिनसम्म जसरी उनीहरू राजनीति गर्दै थिए, ती सबै राजनीतिक व्यक्तित्वहरूलाई पहिले त भ्रष्ट भन्ने एउटा ट्याग लाग्यो 5 वर्षसम्म। मुद्दा मामिला कहीँ छैन। हेर्नुहोस् है, साँच्चै मुद्दा भएको मान्छे नोमिनेसन गर्ने दिन पनि धरौटी राखेर जान्छ, ऊ सोध्छ।
ऊ सोध्छ।
जसलाई एउटा चौकीमा सानो उजुरीसम्म पनि छैन। फेरि मैले देउबाको मात्रै भने होइन, शेरबहादुर देउबा, केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, माधवको एउटा छ मुद्दा छ। त यी झलनाथ, यी मानिसहरूलाई के भन्यो भने यदि भ्रष्ट भन्दैछ उसले भने त्यसलाई कानुनी प्रक्रियामा लैजान पर्यो, न्यायिक कटघरामा लानु पर्यो।
झलनाथ, बाबुराम।
होइन भने त न्यायिक कटघराले तिमी भ्रष्ट हो नभनेसम्म त भन्नु भएन नि। तर हामी के गर्यौँ, हाम्रा पार्टीका, एमालेका, माओवादीका, नेपाल कम्युनिस्ट नेपाली भनौँ नेपाली कम्युनिस्ट पार्टीभित्रका विभिन्न सम्भावित नेताहरूको तेजोवध गर्नका लागि 5 वर्ष हामीले भ्रष्टाचारको पुरै भाइरस फैलायौँ र सबलाई भ्रष्ट भन्यौँ। भन्ने जतिले जति भ्रष्टाचार गरे पनि ऊ सोध्छ, नबोल्ने जति जति नगरेको भए पनि ऊ भ्रष्ट। शेरबहादुर देउबाजी बोल्नुहुन्न थियो, साइलेन्ट। केपी ओलीजी बोल्नुहुन्थ्यो।
भनेपछि बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भने जस्तो भयो।
त्यसैले होइन त्यो त हो नै, त्यो त हो नै। तर के भनियो भने मैले भन्न खोजेको नेपालका स्थापित राजनैतिक दलहरूलाई समाप्त गर्ने पहिले त्यहाँबाट सुरु गरियो। जस्तो कुनै देश आक्रमण गर्नु पर्यो भने कहिलेकाहीँ जसरी अहिले इरानमा हाने जस्तो इजरायलमा हाने जस्तो हान्छन्, तर त्यस्तो हान्न मिलेन भने त्यहाँ के गरिन्छ, कहिले एजुकेसनका नाममा, कहिले धर्मका नाममा, कहिले सामाजिक विकृति विसङ्गति विरुद्धको अभियानका नाममा यसरी छिर्छ नि त, सुशासनका नाममा त्यस्तो तत्त्व छिर्छ र त्यसले अर्कै काम गर्छ। र अहिले गर्दा के भयो भने नेपालका राजनीतिक दलले जब विदेशीहरूको दलाली गर्न इन्कार गरे र तिनैलाई दलाल भनियो, फेरि दलाली गर्न इन्कार गरेपछि तिनलाई दलाल भनियो।
तर यसो पहिला चाहिँ विदेशीहरूसँग सहकार्यमै थिए राजनीतिक दल, पछिल्ला दिन चाहिँ उनीहरूको चेत खुल्यो र तिनी स्वाभिमानी ढङ्गले अब
चेत खुलेको होइन, यसो भयो। तपाईँले मलाई पहिलो दिन चिया खाउँ भन्नुभयो, हात मिलाउनु भयो, मैले साह्रै दिपकजी साह्रै राम्रो मान्छे भने। भोलिपल्ट बिहानै फोन गर्नुभयो, मिन सर कता हुनुहुन्छ, आउनु न बानेश्वरतिर हुँदा निस्कनु भन्नुभयो। म आएँ, किनभने तपाईँले हिजो मुस्कानसहितको मलाई welcome गर्नुभएको छ, ए दिपकजी साह्रै राम्रो, म आएँ। चिया खाउँ भन्नुभयो, मैले हुन्छ भने। चिया खाउँ भन्दा म कालो चिया खान्थेँ, तपाईँले दुध चिया खानुभयो, पहिलोचोटि भन्नुभएको छ, केही इन्कार गर्नु हुन्छ नि भने। अब भोलिपल्ट तपाईँले मलाई चिनी मिसाएर दिनु थाल्नुभयो, म त चिनी खान्न नि भने। एकपल्ट आजलाई खाइदिइहाल्नुहोस् भन्नुभयो।
आजलाई खाइदिइहालौँ न,
अब तेस्रो दिन तपाईँले के भन्नु भने बिहानको चिया त मिल्छ तपाईँसँग सधैँ खाइएकै छ, बेलुकाको चिया पनि खाउन भन्नुभयो। अनि मैले लन्च त लाग्नुभयो, लाँदै लाँदै गरे तपाईँको मेरो दोस्ती।
अथवा लन्चतिर लगे होला।
अब त्यहाँसम्म मान्छेले थाहा पाउन के भने तपाईँको नियत थाहा भएन होइन। तपाईँ मलाई डिनरमा लग्यो, रिसेप्सन लग्यो, त्यहाँबाट मात्न थाल्यो, के गर्न थाल्यो।
जब डिनर अनि अब त्यसपछि रिसेप्सनतिर लग्यो, त्यसपछि चाहिँ
अब तपाईँ मलाई के गर्न थाल्यो भने मेरो पोजिसनको बाट बेनिफिट लिनपट्टि लाग्नुभयो। तपाईँको देउवाजीसँग राम्रो छैन, अँ राम्रो छ। तपाईँको फलानु मन्त्रीसँग राम्रो छ, अँ राम्रो छ। ल नि यति काम गरौँ भन्दा त्यो काम इलिगल भयो। अब इलिगल भएपछि मैले के गर्ने भएँ त भन्दा दिपकजी होइन त्यस्तो नि भनेनन् हाम्रो नेताहरूले, अलिक गाह्रो हुन्छ हौ दिपकजी त्यो त भनेपछि अब तपाईँ मलाई के भन्नु थाल्नु, तपाईँ फटा चोर मेरो यत्रो
ए म गर्दिनँ भन्ने छ्याङ्ग हुने भयो नि त। तर सोझै भनौँ न, एमसिसी पास गरेसम्म थियो, एसपिपी ल्याए,
त्यो सोझै होइन, त्यति मात्रै होइन, त्यति मात्रै पनि होइन, त्यति मात्रै होइन।
अरू पनि थिए।
केही चाहिँ हाम्रा नेताहरूले आफ्ना गतिविधिहरूलाई पनि अलिकति जनता बिचमा अलोकप्रिय काम नै गरे होइन, केही केही कामहरू नै गरे। केही केही कुरा चाहिँ मैले बार बार भन्ने गर्छु, म परराष्ट्र सम्बन्धको विद्यार्थी पनि हुँ। के हुन्छ भने छिमेकीहरूलाई चिड्याएर अथवा हाम्रो गाउँघरमा उखान पनि छ नि त, नजिकको भूत र टाढाको देउता होइन। हामीले नजिकलाई भूत बनाएर टाढालाई देउता सम्झन थाल्यौँ, वा ती देउता नजिकका चाहिँ भूतहरू नै देउता हुन्, टाढाका जति जम्मै भूत हुन् भन्न थाल्यौँ र हाम्रो परराष्ट्र सम्बन्ध अलिक खलबलियो। मैले बार बार लेखेको छु, परराष्ट्र सम्बन्ध खलबलिन थाल्यो, त्यस पछाडि हामी कमजोर भयौँ।
त भनिएन नि त, एमसिसी चाहिँ हामीले विकास परियोजना थियो स्वीकार्यौँ, त्यसभन्दा बढी एसपिपी चाहिँ जनतालाई पनि बुझ्ने गरी त भनिदिनु भएन नि त तपाईँहरूले,
एकदम ठिक हो, ठिक हो, ठिक हो। हामीले पनि भन्न सकेनौँ, किन होइन भन्, यसो यसो नि, यसो तपाईँले मलाई राति डिनरमा राखेको प्रस्तावलाई बिहान अर्को थप हल्ला गरेर किन बेइज्जती गरिदिनु?
भनिदिनु पर्थ्यो नि त होइन। अमेरिकाले यो भनिरहेछ
झन् खडबड, झन् सम्बन्धमा दरार आउँछ नि त। त्यसैले तपाईँले मलाई सुटुक्क
होइन, मातेपछि मेरो त इच्छा थिएन फलानाले खुवाएर म माते भनिदिँदा बिग्रिँदैन, अबदेखि मात्दिनँ त भन्न पाइन्छ नि होइन, अबदेखि मात्दिनँ है।
होइन बिग्रिन्छ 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 होइन। सुन्नु, कूटनीति कहिल्यै त्यस्तो हुँदैन। कूटनीति अत्यन्तै शान्त हुन्छ र त्यो फौजदारी नीति जस्तो हुँदैन नि कूटनीति त।
शान्त हुँदो रहेछ कुटनीति।
गाली हुन्छ हुन्छ होइन, त्यो कूटनीतिले होइन, त्यो अर्कै हो, त्यो त बदला लिएको हो नि त।
सिंहदरबार जल्यो,
त्यो त डिप्लोमेसीभन्दा आउट अफ डिप्लोमेसी हो,
त्यो बदला चाहिँ हो, सिंहदरबार जलाएको घटना बदलै हो।
बदलै हो नि। बम नहानेको हाम्रै मानिसहरू प्रयोग गरेर पेट्रोल बम हाने
अनि हाम्रै मतियार त फेरि हाम्रै भए त, हाम्रै राजनीतिक दल भए, सुरक्षाको कतिपय अङ्गहरूमाथि प्रश्न उठे,
हुन्छ। मैले अघि भने त होइन, दलहरू भएन, दलहरू भएनन्, दलहरू भएनन्। यदि राजनीतिक दलहरू मतियार भएको भए दलका नेताहरूको घर, व्यक्तिगत जीवन, उनीहरूका पार्टी कार्यालय, वासस्थान जलाइँदैन थियो।
रासोपामा त लाग्यो नि त।
रासोपा त दलै होइन नि त, त्यो त प्रोजेक्टेड दल हो।
तपाईँहरू अहिलेसम्म स्वीकार्न तयार हुनुभएको तपाईँहरूलाई किनाराकृत पुर्याएर माटो होइन पानी पिलाइसक्यो,
होइन, दल स्वीकार्न होइन। सुन्नु न, म भन्दैछु, सुन्नु न, म भन्दैछु, जस्तै नेपालको फुटबल टिमले फुटबल खेल्दै थियो होइन, सबैले यो फुटबल राम्रो खेलेन राम्रो खेलेन भन्दै थियो। अकस्मात एक हुल मैदानमा पसेर डाङडुङ गोल हानेर 0 का विरुद्ध 25 गोल हानेर गयो भने अनि नेपालका खेलाडीले क्या राम्रा खेलाडी रहेछन् भन्ने हो कि यी को हुन् भन्ने हो त? यी को हुन् भन्नु परेन हामीले।
तर जनताले चाहिँ ती को हुन् भनेनन्
जनता बुझ्नु, मैले अघि भनिसकेँ, कुनै पनि देश, सुन्नुहोस् न, होइन एकैछिन सुन्नु न त, म तपाईँलाई भन्छु, कुनै नेपाली कङ्ग्रेसको, एमालेको, माओवादीको वा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको वा मधेसवादीको कुनै एक नेता, कोही कोही त होला, कोही फटा होला, कोही के होला, सबै नेतामध्ये 5 जना त राम्रा होला नि त।
कि अथवा तपाईँहरू ह्याङओभरमा हुनुहुन्छ भन्नुपर्ने हुन्छ। मैले
ती राम्रा नेता किन हारे? अनि जो जितेको भनेका मानिसहरू हेर्नु न, एकछिन अर्को पनि उदाहरण दिन्छु तपाईँलाई। नेकपा नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवा वा गगन थापा उम्मेदवारी मनोनयन पत्र दर्ता गर्न जाँदा त्यही दिन अदालतमा तारिक परेको भए धरौटीको पनि कुरा छोडिदिनुहोस्, नोमिनेसन गर्न सक्थे? कत्रा अक्षरले तपाईँहरूले लेख्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो। तर दुई तिहाई नजिकै ल्याउने पार्टीको एउटा नेता चितवनमा जान्छ, पहिले 1 करोड धरौटी बुझाउँछ अनि उतातिर गएर 10,000 कि कति हजार तिरेर मनोनयन पत्र दर्ता।
खैर, तपाईँले एउटा वाल्मीकिकै कुरा गर्दा रत्नाकर डाकु वाल्मीकि ऋषि बनेको जस्तो परिस्थिति निर्माण तपाईँको व्याख्या गर्दा भइसक्यो।
सुन सुन, त्यो त व्यक्तिगत जीवनका कुरा हुन्, त्यो त व्यक्तिगत कुरा हो, समाजले बनाइदिने होइन नि त। ऋषिमुनि र डाकु त आफू बन्ने हो नि,
उहाँले वाल्मीकि बनेको भाषण दिइसक्नुभयो टुली भोसलमा रवि लामिछानेजीले।
होइन? सुन्नु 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 सुन्नु, उहाँले दिने भाषण त सुन्नु, चोरले पनि एकैछिन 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 एकैछिन
तपाईँहरूले स्वीकार्नुपर्ने कुरा के भने मुलुकको राज्य संयन्त्र अब रवि लामिछानेका हातमा पुग्यो, यो त सत्य हो नि।
सुन्नु न, उहाँको हातमा पनि छैन।
मार्फत, त्यसो भए मार्फत भनौँ,
उहाँहरू यो देशको राजनीतिका डमी पात्र हुन्। फेरि पनि भन्यो, धेरैजना गर्नु न, पृष्ठभूमि हेर्नु न, कोही भिजिट भिसामा नेपाल आएका छन् होइन, कोही अन्त्यको पिआर बोकेका छन्, कुरा गर्दा के के गर्छन् के के गर्छन्, सबैको कहाँ कहाँ के के संलग्न छ होइन।
रवि बालेन
मैले फेरि त्यो पार्टीमा सबै खराब छन् भने होइन, 182 जनामा होलान्, 82 जना राम्रा मान्छे नै होलान्। हाम्रो पार्टीबाट जितेका 38 जना मध्येमा केही मानिसहरू नराम्रो कर्ममा पनि होलान्, तर जनताले त योगदान पनि हेरेन, बलिदान पनि हेरेन, चरित्र पनि हेरेन, सम्भावना पनि हेरेन, सुन जनसम्पर्क पनि हेरेन, सम्बन्ध पनि हेरेन, नातागोता पनि हेरेन, सुन जात हेरेन, क्षेत्र हेरेन, भूगोल हेरेन, वर्ग हेरेन।
घन्टी मात्रै बजाए के कतिपयले वर्ग हेरेन
भने राजनीति त कि वर्गीय हुन्छ, कि जातीय हुन्छ, कि क्षेत्रीय हुन्छ, कि वैचारिक हुन्छ, कि त्यो त हुन्छ नि त, भौगोलिक हुन्छ होइन र।
कि भयो भूगोलीय पनि हुन्छ।
तर त्यो कहीँ पनि भएन। त्यसैले त्यो किन भएन त भन्दा योभन्दा माथि, योभन्दा बाहिरबाट छ।
परिणामप्रति पनि तपाईँहरूको प्रश्न छ।
परिणामप्रति त मेरो 100% छ, तर फेरि के भन्छु म भने म आफै पनि राजनीति शास्त्रकै विद्यार्थी भएकोले, कानुनको विद्यार्थी भएकोले पहिलो प्रक्रिया स्वीकार्ने कि नस्वीकार्ने भन्ने हो। प्रक्रिया स्वीकारेपछि त्यो प्रक्रियामा सामेल हुने कि नहुने भन्ने हो। सामेल भइसकेपछि आउने परिणाम स्वत स्वीकार्य हुन्छ।
भने के यो चुनावी जुन खालको यो चाहिँ सुनामी रिजल्ट आयो, यो पूर्व तयारी र पूर्व
यो प्रोजेक्टेड थियो।
यसको के भन्न खोजेको सेनाले चुनाव गरायो र सेनाले के के गर्यो के के गर्यो भन्न खोज्नु भएको?
जोसुकैले गरे पनि आजसम्म नेपाली सेनाले चुनाव गराएको थिएन। यो चुनाव नेपाली सेनाले गरायो। एक फेरि म नेपाली सेनालाई दोष लगाएको होइन, मैले चाहिँ म डाक्टर होइन, म ल्याब टेक्निसियन जस्तो इन्सिडेन्टको तपाईँलाई म इन्डिकेटरहरू मात्रै दिन सक्छु, अरू दिन सक्दैन। त्यो इन्डिकेटर के हो भने सेनाले चुनाव गराउँदा दलहरू चुपचाप बसे, किनभने प्रहरीको त पहिले सातो लिइसकेको थियो, मतदाताहरू खुसी भए हेर्नु है, अब पुलिस त अस्ति बिचरा कुटाइ खाएर सातो गएको छ, सेनाले गर्ने रहेछ, ठिकै छ भन्ने भयो। अर्को कुरा के गरियो तुरुन्तै भने मतपत्र 2 लाख मतदाता, के अरे 1 लाख समथिङ मतदाता, 1 करोड समथिङ मतदाता छन् होइन त, समानुपातिक र प्रत्यक्ष गरेर 4 करोड मतपत्र छापियो। त्यसमा 4 करोड किन भनेर कसैले पनि प्रश्न सोधेन। दुई, तेस्रो कुरा के गरियो निर्वाचन आयोगले के भन्यो भने हामी 24 घन्टामा रिजल्ट दिन्छौँ भन्यो। How can, कसरी गर्न सकिन्छ? त्यो हार्ड कपी गर्ने हो भनेको 50,000 एकछिनको लागि ल 50,000 मत गन्दा 50,000 मिनट त लाग्छ नि, गन्नु न 50,000 मिनटमा कति घन्टा हुन्छ? 50,000 मिनटमा 24 घन्टा हुन्छ, त्यो हुन्छ। र अर्को कुरा यो एउटा चौथो इन्डिकेटर दिन्छु भन्थ्यो रिजल्ट, त्यही दिन राति रिजल्ट आउन थाल्यो। र अर्को कुरा फेरि पनि म भन्छु, तपाईँले नदेखेको नपत्याएको कुरा, झापा 5 को चुनावमा 45,000 मतगणना भएपछि मात्रै सर्लाहीको 4 को मतगणना सुरु भयो। वाइ, किन त्यस्तो भयो? त्यसैले म त छोटी म बढी बात, म विद्यार्थी मात्रै हो, मैले घटनालाई सर हेरेर किन यस्तो भयो होला भन्न मात्रै सक्छु।
तर एउटा कुरा चाहिँ के भनौँ भने निर्वाचनमा प्रत्यक्ष संलग्नता देखाएर सेना थप कन्ट्रोभर्सीमा चाहिँ फस्यो अथवा भोलि समीक्षाको विषय बन्न पुग्यो, यति चाहिँ भनौँ।
सुन्नु न, म अरू कुरै भन्दैन। मलाई यस बापत मलाई लाग्छ कानुनले के भन्छ कसो के भन्छ त देखेको एज ए नागरिक मात्रै म भन्छु, म काङ्ग्रेसको नेता भएर भन्न सक्दैन। भाद्र 23 गते मरेका मानिसहरू दोहोरो भिडन्तमा मरे होइन, 23 गते दोहोरो भिडन्त त हो नि त। विद्यार्थी युवा जो जो गएका थिए होइन, जेनजी जे गएका थिए तिनले ढुङ्गा मुढा गरे, पुलिसलाई हाने, पर्खाल सुन्नु न, पर्खाल भत्काए, जे होस् जे होस्, पर्खाल सुन्नु, पर्खाल भत्काए, झम्पल लगे, गैती लगे, हानेको होइन, जे होस् जे होस् जे होस् भिडन्तमा मरे हो।
संसदभित्र छिरेपछि गोली चल्यो, संसद भवनभित्र छिरेपछि गोली चल्यो, यो चाहिँ सत्य हो। पुलिसले माइती घरमा गएर गोली हानेको चाहिँ होइन, एभरेस्ट होटलमा पनि गएर अगाडि गएर गोली हानेको पनि होइन।
त दिउँसो 1 बजे म निर्वाचन आयोगमै बैठकमा थिएँ। बैठकमा बस्दा बस्दै प्रमुख आयुक्तले भन्नुभयो कर्फ्यू लागेछ हजुर, बैठक स्थगित गरौँ भन्नुभयो। अनि मैले भने कर्फ्यू लाग्यो भने त झन् बैठक चलाउँ, किनभने कहीँ बाहिर निस्किन पाइँदैन भनेपछि एकचोटि बुझौँ न बुझौँ न भन्नुभयो। मैले पनि गृह सचिवलाई फोन गरेँ होइन, त्यति बेला त हामी नै सत्तामा थियौँ नि त। गृह सचिवलाई फोन गर्दा हजुर बानेश्वर, थापाथली, माइतीघर मण्डला, तिनकुने यति मात्रै हो, हजुर कहाँ हुनुहुन्छ भने म निर्वाचन, ए निर्वाचन आयोगबाट कता जाने भने मैले चाहिँ साधो बाटो जाने भनेपछि त्यतातर्फ केही नै हुँदैन, रत्न पार्कदेखि बाटो खुल्ला छ भनेपछि लु त्यसमा बैठक सकौँ भन्यौँ हामीले, र बैठक सकेर हामी निस्क्यौँ। भनेको 1 बजे कर्फ्यू लाग्यो। कर्फ्यू लाग्नु भनेको के हो? गोली चलाउने आदेश सो त होइन, माइकिङ हुन्छ होइन, आदरणीय जनसमुदायहरू कर्फ्यू निषेधाज्ञा जारी भइसकेको छ, कर्फ्यू लाग्यो, कोही पनि यहाँ सडकमा उनीहरू घर जानु होला, घरमा हुने कोही बाहिर ननिस्किनु होला, कुनै पनि बेला गोली चल्न सक्छ होइन त, हामी गोली चलाउन बाध्य हुनेछौँ भन्ने होइन त।
छ तपाईँहरू बाहिर ननिस्किनुहोस् एरियामा।
र कर्फ्यू लागिसकेपछि स्वाभाविक हिसाबले सेना आउँछ होइन, सेना 4 बजीदेखि आयो होइन, त्यही दिन 23 गते। त्यो दिन 19 जना बालबालिकाहरू अथवा जो जो उमेर समूहका जो मरे, जो जुलुसमा थिए उनीहरू मरे, घरमा बसेका मरेनन्। घरमा बस्नेहरू हामी पनि आन्दोलनमा पटक पटक घाइते भयो हो, घरमा बसे अब घाइते भइँदैन, आन्दोलनमा गएर घाइते भयो। उमेरमा हाम्रा पनि त्यो बेला त्यस्तै थियो, कहिले 19 थियो, कहिले 18 थियो, पछि 21 20 होइन, 20 21 पनि भयो। अब भनिदिनुहोस् 24 गते सेनाले टोटल जिम्मा लिएपछि कतिजना मरे?
बाँकी 86 भन्छन्।
57 जना मरे, 76 जना हो। 19 जना अघिल्लो दिन मरे, 57 जना भोलिपल्ट मरे। अघिल्लो दिन सिंहदरबार पनि जलेको थिएन, संसद भवन पनि जलेको थिएन, अदालत पनि जलेको थिएन, राष्ट्रपति भवन पनि जलेको थिएन, मन्त्री क्वार्टर पनि जलेको थिएन। सेनाले सबै जिम्मा लिएपछि जल्यो। जिम्मा कसले लिने? सुरक्षा जिम्मा सेनाले लिने। अघिल्लो दिनको संसद भवन जोगाउन खोज्दा गोली चलेको जिम्मा पुलिसले लिनुपर्ने रिपोर्ट आउँछ भने भोलिपल्टको कसले जिम्मा लिने? देश जलेको सेनाले लिएको हो नि त सुरक्षा कमान्ड। त्यसैले मेरो शङ्का पनि छैन, आरोप पनि होइन, तर मेरो एनालिसिसको रिपोर्टले यही भन्छ। अब मलाई होला आरोप लाग्यो।
सेना गम्भीर प्रश्नको घेरा जवाफ दिनुपर्ने ठाउँमा चाहिँ आफै बसेको घर किन जोगाएन भन्ने
अनि सुन्नु, अनि त्यो एकैछिन सुन्न, जोगाएन एक आफू बस्ने आफ्नो परमाधिपतिलाई किन विस्थापित गर्यो राष्ट्रपतिलाई?
त्यो त इतिहास पल्टाउने हो भने राजदरबार हत्याकाण्ड आफ्नो पुरानो दुई पहिलो घटना होइन।
सुन्नु न, म भन्दैछु तपाईँ अहिले भिडियो हेर्नु न, राष्ट्रपति भवनमा त्यो गाडी छिर्ने गेट खुलेको छैन, मूल गेट खुलेको छैन, त्यो एक एकजना चाहिँ भिजिटरहरू जाने गेट खुलेको छ। खुत्रुक्क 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 गएर भित्र 20-25 जना मान्छे पुग्छन्। सेना ट्याक्क पोजिसनमै बसेकै छ होइन त, मान्छे खुत्रुक खुत्रुक जान्छ। अनि 25 जना जति भेला भएपछि कताबाट जलाउने कताबाट जलाउने भन्छन्। यही हो राज्य। त्यसैले मैले यहाँलाई के भन्छु भने भाद्र 23 गते जुन डिजाइनमा घटना घटाइयो त्यसैको निर्वाचनको संस्करण फागुन 21 हो। त्यसैले यो निर्वाचन नेपाली जनता र नेपालले चाहेकै होइन भन्ने थियो। तर के गर्ने, मतदाताले यो तहसम्मको कुरा बुझ्दैनन्, बुझाइँदैन पनि। र अहिले त देश विदेश संसार सबै चाहिँ अल्गोरिदम भन्छ होइन। अल्गोरिदम हिजो तपाईँले जे हेर्नुहुन्छ मोबाइलमा जे आउँछ आएको छ आएको छ आएको छ, त्यो हेर्दा हेर्दा माइन्डसेट त्यही बन्छ। त्यसैले मलाई चाहिँ यो विश्लेषण गर्न मात्रै सक्छु।
भनेपछि यो अल्गोरिदमकै एउटा अवयव गगन थापाजीलाई
मेरो निष्कर्ष अल्गोरिदमको माध्यमबाट नेपालमा त्यस पछाडि पनि भन्छु, भाद्र 23 र 24 पछि अब के गर्ने भन्दा त चुनाव गर्ने त भनिहाल्यो। राष्ट्रपतिलाई चुनाव नगरे राष्ट्रपतिलाई भनिदिनु भयो बाहिरै आयो त, बरु मेरो उमेर पनि पुगेको छ, मलाई गोली ठोक्नुहोस्।
र मलाई अपदस्थ गर्नुभन्दा बरु मलाई मारिदिनुहोस्।
संविधान खारेज गर्ने योजना थियो।
संविधान अपदस्थ भनेको उहाँलाई संविधान खारेज भनेर राष्ट्रपति नरहने, संविधान खारेज गर्ने र मलाई अपदस्थ गर्ने भने मलाई अपदस्थ गर्नुभन्दा पहिले मारिदिनुहोस् भनेपछि बल्ल अलिकति लयमा फर्केको भनेको भेन्टिलेटरको मान्छेको प्राण फर्केको भने हो नि त। त्यसैले यसरी जोगिएको हुँदा उहाँहरूले त्यति बेला नेताहरूसँग सम्पर्क पनि गर्नुभयो राष्ट्रपतिले, के गर्ने त भन्दा अब ठिकै छ, मर्नुभन्दा बौलाउनु निको, बौलाको त उपचार हुन्छ, मरेपछि त उपचार पनि हुँदैन, ठिक छ भनेर त्यो राति जबरजस्ती काबु बाहिरको शक्तिसँग सरेन्डर गर्नु
ल तपाईँलाई म एउटा भन्छु, ल फागुन 23-24 पछि तपाईँहरू बाँच्नुभयो, शेरबहादुरजी त अब बाँच्नु नै भएको भन्नुपर्छ उहाँलाई।
बाँच्नु। म त त्यही दिन पनि बाँच्नुहुन्छ कि बाँच्नुहुन्न थियो।
पछि ओलीजीले का पनि केही धेरै बोल्नु भएको छैन, तर पनि मेरो फोन खोसेर धेरै चिजहरू गरियो भनेर उहाँले केही साङ्केतिक कुराहरू गर्नुभएको छ र ओलीजी स्वयंले पनि गोली ठोक्का मलाई भन्नुभयो भन्ने सम्मका केही कुराहरू आएका छन्।
हो हो, म थोरै पनि क्लिप भनिहाल्छु। स्वयं राष्ट्रपतिको पनि विज्ञप्ति नक्कली पेपरमा आयो नि त होइन, त्यो राति आइसकेपछि मैले तुरुन्तै त्यहाँको एकजना प्रेस सम्बन्धी हेर्ने साथीलाई सोधेँ, के गरे आयो, सकली हो कि नक्कली भने सकली नै हो भन्नुभयो। अर्को लेटर प्याड छैन अरू दिन आउने भनेपछि हामी बाहिर छौँ भन्नुभयो। कहाँ बाहिर भनेको त हामी कार्यालयमा छैनौँ। ल हेर्नुहोस् हालत।
भने सैनिक नियन्त्रणमा त्यो जारी गरियो। अब तर तपाईँहरूले उम्केको माछो ठुलो भने चाहिँ तपाईँहरू बाँचिसकेपछि, जस्तै शेरबहादुर देउवा बाँचिसक्नु भएको थियो, ओलीजी आइसक्नु भएको थियो, तर पनि तपाईँहरू फेरि लतारिँदै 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 जाने, त्यसलाई तपाईँहरू के ल्याकत नपुगेर हो कि तपाईँहरूलाई पनि त्यो प्रतिवाद गर्ने क्षमता नभएर हो त्यो?
हामीलाई होइन एकदम हामीलाई योभन्दा बढ्ता गर्दा झन् अनिष्ट हुन्छ कि भन्ने।
जस्तै
जस्तै भन्नु न, दलहरू विरुद्ध पुरै अब देशै आगो लाउनेहरूले अहिले तत्काल चाहिँ हावा हुन्डरी महामारी आउँदा के गर्ने हो? पहिले त जोगिने हो नि, जोगिनु पर्यो नि। अनि जोगिएपछि फेरि वातावरण ठिक भएपछि
अहिले कांग्रेस र एमालेहरू माओवादीहरूले जोगिने रणनीति अख्तियार गरे त्यति बेला।
हो नभए यो चुनाव कसरी स्वीकार्न सक्थे त? थाहा थियो त नेपालका राजनीतिज्ञ यति चाहिँ बेहोसीमा छन् त, केपी शर्मा ओली यति बेहोसीमा हुनुहुन्छ, शेरबहादुर देउवा यति बेहोसीमा हुनुहुन्छ ताकि यस्तो चुनाव स्वीकार्ने।
भनेपछि यसो भनौँ, अब नेपालको राजनीति अहिले हिजो
कम्तीमा संविधान बाँचोस्, हामीले 70 वर्ष सङ्घर्ष गरेर ल्याएको व्यवस्थाको हत्या नहोस् भन्नका लागि हो। आफ्नो हत्या नै जब आफ्नो चाहिँ उठिवास हुँदा पनि व्यवस्थाको उठिवास नहोस् भनेर उहाँहरूले संयमता अपनाउनु भएको।
भनेपछि कहिलेकाहीँ पिताजीले छोराहरूलाई अंशबटना गर्दा आफूसँग केही नराखिकन गएर मालपोतमा गएर ल्याप्ची लगाइदिन्छ, अहिले पुराना दलहरूले गरेको त्यही हो।
त्यो पनि अलिक मिल्दैन होला दिपकजी, त्यस्तो होइन। मैले फेरि के भने आफूले ल्याएको व्यवस्था फुत्तै हट्यो भने अर्को के हुन्छ के हुन्छ थाहा छैन। स्वदेशी हुने हो कि विदेशी हुने हो, लोकतान्त्रिक हुने हो कि निरङ्कुश हुने हो, व्यक्तिवादी हुने हो कि अर्को हुने हो, केही भइसकेपछि अन्यल भएको ल ल ल हामीले छोडिदिँदा यो व्यवस्था केही समयलाई रहन्छ भने पछि फेरि होसमा आएपछि अर्कै कुरा गरौँला, अहिलेलाई छोडिदिउँ भनेर छोडिदिया हो।
यसो भनौँ, हिजो चाहिँ बुढानीलकण्ठ दरबार, अब बालकोट दरबार अथवा बीपी नगर, होइन के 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 नगरहरू भनिन्थ्यो, रातो घर नेपालमा। अहिले यो भद्रकालीमा एउटा सेतो घरमा सेना बस्छ, अहिले सेतो दरबारको
इन्ट्रेस्टिङ कुरा त अर्को पनि ल्याब रिपोर्ट तपाईँलाई भन्छ नि, होल बडी चेकअपमा अर्को ल्याब रिपोर्ट पनि दिन्छु नि त। पहिले पहिले हुँदाखेरि सर्वदलीय बैठक बस्थ्यो होइन, यस्तो विषम परिस्थितिमा सर्वदलीय बैठक नहोस् भनेर ओलीजीलाई हेलिकप्टरमा छुट्टै अर्कातिर, शेरबहादुर देउवाजीलाई हेलिकप्टरमा छुट्टै अर्कातिर, प्रचण्डलाई अर्कैतिर, माधवलाई अर्कैतिर लगायो नि त, किनभने सर्वदलीय बैठक बस्छ भनेर। अनि त्यसको हेलिकप्टर त सेनाले नै चलाउने हो।
मुलुक सोझै भयो, मुलुक चाहिँ नै घुमाउरो अघोषित ढङ्गले सैन्य शासनमा छ अहिले।
म नेपाली होइन, सैनिक शासन त भन्न सकिन्न, तर अब चाहिँ सैनिक शासन हुने जस्तो जस्तो, किनभने सेनाकै उम्मेदवार भन्छन् नि त होइन, अहिले हाम्रो नबोल्ने माननीयजीलाई,
त्यो त
नबोल्ने मान्यजीलाई चाहिँ अहिले सेनाकै उहाँ
उहाँकै पार्टीबाट चुनाव जित्नुभएका सस्मित पोखरेलले प्रधान सेनापतिको उहाँलाई चाहिँ साथ छ भनेर सार्वजनिक भनिदिइसक्नु।
होइन, उहाँले मेयर जित्न बित्तिकै नि पहिलो भेट त्यहीँ गर्नुभएको थियो होइन। त्यस पछाडि अस्ति पनि अब उहाँ चाहिँ लुकेर बस्नुभयो भनेको थियो, सायद त्यहीँ सेनाकैमा हुनुहुन्छ भनेर त हाम्रो माटोका अध्यक्षले पनि भन्नुभयो होइन त, त्यही हुनुहुन्थ्यो। मलाई बेग्लै अपमानित व्यवहार गरेको हुनाले र मलाई त्यसपछि अर्को ठाउँ जाउँ भनेको हुनाले म धरान फर्केको भने
अबको प्रश्न, यो देशका भावी प्रधानमन्त्री नजरबन्दबाट मुक्त छन् कि छैनन् भन्ने चाहिँ अहिले प्रश्न हो लोकतन्त्रका अगाडि।
होइन। उहाँ चाहिँ अहिलेसम्म त म त के उहाँ बोलेन बुझ्ने हो, आफूले भेट्या छैन, उहाँका कर्महरू हेर्दाखेरि लौकिक देखिँदैन, अलौकिक देखिन्छ होइन। उहाँका भेटघाटहरू सर्वसाधारणसँग छैन। 50वटा जिल्लामा गएर जम्मा 27 मिनट बोल्दाखेरि 2/3 मत आउँछ, भनेपछि यो त जादुगरी कुरा हो। हाम्रातिर पहिले हामी स्कुल कलेज पढ्दाखेरि भन्थ्यौँ नि काला जादु, कालो पोसाक लाउने, काला जादु गर्ने, अब त्यसरी नै आइराखेको छ। त्यसो भएको हुनाले अहिले ठ्याक्कै यही हो भनेर मैले दीपकजी मार्फत अब भावी प्रधानमन्त्रीको आनीबानी र कार्यशैलीका बारेमा र उहाँको राजनीतिक क्षेत्राधिकारका बारेमा मैले अहिले नबोल्दै राम्रो हुन्छ।
तर उहाँ अब आम नेपाली नागरिकहरूको देश नेपाल भन्ने एउटा सार्वभौम अभिजात मुलुकको प्रधानमन्त्री त बन्ने हुनुहुन्छ, त्यसपछि उहाँका बारेमा चासो चिन्ता गर्नु हाम्रो कर्तव्य पनि हुन सक्छ नि, होइन?
होइन, यसो छ, मैले अघि सुन्नु, त्यही त अहिले अनुमान नगरेको, मैले हेरेर भन्न सकिने भयो। मैले अहिले जति पनि तपाईँसँग राखेका विवरण छन् मेरो अनुमानमा छैन नि त, म त भएकाको गर्दैछु नि। जस्तो तपाईँलाई मैले चाहिँ तपाईँ म डाक्टर भएँ, म कहाँ जचाउन आउनुभयो भने तपाईँलाई नयाँ यत्तिकै हेर्न बित्तिकै तपाईँको सुगर पनि बढाएर छ, प्रेसर पनि ठिक छैन, थाइरोइड पनि बढाएको छ भन्नुभन्दा तपाईँको रगत लिने, तपाईँको युरिन लिने, स्टुल लिने, चेकअप गर्ने, अनि त्यस पछाडि बेलुकातिर रिपोर्ट दिए जस्तो मैले अहिले के गरिरहेको छु, फागुन के अरे उसको चाहिँ भाद्र 23 र 24 को पनि अगाडि मसँग केही पनि थाहा थिएन, त्यसपछिको घटनाक्रमलाई मैले विश्लेषण गर्दैछु। फागुन 21 को अगाडि नै मैले चाहिँ भाद्र 23 र 24 को लागि अनुमान भनेको थिएँ, त्यो अनुमान सबै मिल्यो। त्यो मिलिसकेपछि अहिले पनि म के भन्दैछु भने अब भावी प्रधानमन्त्री भनिएका व्यक्ति नै प्रधानमन्त्री हुन्छन् भन्ने कुरामा 100% अहिले अनुमान गरिएको छ होइन, तर त्यो पार्टीले संसदीय दलको नेता बनाइसकेका छैन। 13 गते बनाउने भनेको छ, आज 8 गते भयो होइन त। त्यसो भएको कुरा अझै 5 दिन बाँकी छ। हेरौँ, नेपालको राजनीति त 22 गते 19 गते चाहिँ सामाजिक सञ्जाल दर्ता गर भन्दा 23 गते देश चल्छ भने अझै 4 दिनमा त्यसरी देश चलेको थियो। अहिले त भर्खर 8 गते छ, 13 गतेसम्म बाँकी नै छ, के के हुन्छ हेरौँ। तर जे भने पनि मैले यहाँलाई भने जस्तो अघि सुरुमा भन्छु, अब बालेनजी प्रधानमन्त्री अथवा रविजी प्रधानमन्त्री हुने कि नहुने भन्ने कुरामा यो देशमा जति बेला जे पनि हुन सक्ने भएको हुनाले त उहाँहरू त दुई तिहाई मत ल्याएर बस्नु भएको छ, त्यसैले प्रधानमन्त्री उहाँकै पार्टीबाट हुने कुरा कन्फर्म छ, सुनिश्चित छ। र हामीले के गर्ने भन्ने बारेमा मैले अघि सुरुमा भने हामी प्रक्रिया स्वीकार्यौँ, प्रक्रियामा सामेल भयौँ भनेर परिणाम स्वीकार्छौँ, प्रधानमन्त्री राजसभाबाट बन्नुहुन्छ।
अब संसद पुनर्स्थापनाको मुद्दा जोरदार रूपमा उठेको थियो, त्यसबाट पनि तपाईँहरू ब्याक हुनु,
हामी ब्याक भएन, यो देशका संवैधानिक अङ्गहरूको मुटु कलेजै छैन त।
त्यो झिकेर राखिएको थियो,
नत्र
त्यो झिकेर कृत्रिम स्वास्थ्य प्रणाली मार्फत हो।
सुन्नु न, नत्र नेपाली कङ्ग्रेस पार्टीको विशेष महाधिवेशन होइन, हामी यतिजना छौँ है भनेर 131 जनाले हस्ताक्षर गरेर सर्वोच्च अदालतमा पुगेपछि त्यो चाहिँ प्राथमिकतामा राखिने रिट निवेदन हुँदैन, त्यही दिन सुनवाई हुनु पर्दैन। 3 गते 2 गते हेर्नुहोस्, अब सुनवाई नै हुँदैन, अहिलेसम्म भएको छैन।
निर्वाचन आयोगले।
चुनाव सुन, संसद पुनर्स्थापना के निर्वाचन भनेको बेला 6 महिनाको टाइम दिएको छ भने संसद विघटनको नजिरहरू प्रशस्त छ, थपको संसद पुनर्बहाली हुनु पर्यो होइन। तर खबरदार संसद पुनर्बहाली होला कि भनेको छ कि क्या बा कसैले, उहाँहरू पनि त्यति। अब त्यस्तो पनि
तपाईँहरू चाहिँ जुन डर त्रास का कारण निर्वाचनमा सन्निकट सम्भावित खतराहरूका कारण निर्वाचनमा जानुभयो, उहाँहरूलाई पनि तपाईँहरूलाई जसरी लतारेर त्यहाँ पुर्याए उहाँहरूलाई पनि खबरदार।
अहिलेको उहाँहरूको फैसला हेर्दाखेरि त्यस्तो देखिँदैन, किनभने विगतको जस्तो न्यायपालिका फटाफट महत्त्वको आधारमा सार्वजनिक महत्त्वको प्रस्तावहरू होइन, अति महत्त्वपूर्ण प्रस्तावहरू अथवा मुद्दाहरू रिट निवेदनहरूमा उहाँहरूले गर्नुपर्ने हेर्नु न त, जस्तो अहिले नै पनि रविजीकै मुद्दा आफ्नै वकिलले हेरिरहनु भएको छ, नहेर्नु भनेर रिट परेको छ, रिट परेकोमा पनि अर्को के के भइरहेछ। त्यसैले मलाई के लाग्छ भने अब हुन त अदालतका विषयमा होइन, कार्यशैलीका बारेमा, शैलीका बारेमा भन्न मिल्छ, उहाँहरूका निर्णयका बारेमा हामीले त्यति आपत्ति गर्न मिल्दैन भन्छ। तर अहिले जे भइराखेको छ, म तपाईँ दीपकजी मार्फत चाहिँ भन्छु, नेपालमा सबै कुरा सरल संविधान प्रक्रिया अन्तर्गत कानुनी बाटोबाट नभइदिएका कारणले पनि यो अन्यलता सिर्जना भएको छ।
अदालत पनि यस्तो हुन्छ, न्यायिक मन अदालतमा बाँचुन्जेलसम्म चाहिँ अदालतका बारेमा प्रश्न उठाउने होइन होला। जब न्यायिक मन मर्छ नि त्यसपछि
मैले अघि भने न्यायिक मन बनेको, सुन्न, मन बनेको मुटुकै आसपास हुन्छ क्या र, होइन?
प्रश्न अथवा बहस गर्नुपर्छ होला।
त्यसैले मुटु हल्लिया छ, मुटु हल्लिया देखियो नि,
भनेपछि यो जनताले नबुझेको मात्रै होइन, नेपालमा अहिले
जनताले बुझिया छन्, व्यक्त गर्न सक्दैनन्, व्यक्त गर्न सक्दैनन्। अहिले त्राइमाम त्राइमाम छ,
त्यही कारण संसद पुनर्स्थापन मुद्दा पनि ओझेलमै पर्यो।
त्यो उहाँहरूले जान्ने हो। हामीलाई चाहिँ हाम्रो आरोप होइन, अनुमान चाहिँ त्यस्तो
तर एउटा खेल त रहिरहने भयो नि त अदालतमाथि, होइन?
रहने भयो।
जीवन पर्यन्त
लेख्छन् कानुनवेत्ताहरूले, भविष्यमा न्यायालयका विज्ञहरूले, न्यायपालिका होइन लेख्छन् त, तत्काल लेख्न सक्दैनन्।
न्यायिक मन मरेको अदालतको त्यो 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 बेला भन्ने कुरा त लेखिरहने भयो नि त होइन। इतिहासका लागि एउटा राम्रो विषयवस्तु दर्ज भएर गयो।
होइन, यो गएको भाद्र 23 देखि फागुन 21 को निर्वाचनसम्मका बीचमा घटेका कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, राजनीतिक दल, त्यस पछाडि बाह्य नागरिक समाजका सबै भूमिकाहरू त लेखिहाल्छ नि। कोही त्यस बीचमा कोही दण्डित होला, कोही पुरस्कृत होला, कोहीले जय जयकार मनाउला, कोही धिक्कार भएर पलायन होला, तर भविष्यमा लेख्नेले त लेख्छ।
अब तपाईँलाई के ल्याउँछु भने अहिले 2/3 दुई सिट पुगेको छैन अहिले चुनाव जितेकाले पनि। कांग्रेस चाहिँ 2/3 ल्याइसकेको शक्ति, यो देशमा दुई पटक बहुमत ल्याएको शक्ति होइन।
हो, 15 सालसहित 3 पटक,
अहिले तपाईँहरू किनाराकृत 3 पटक होइन, 2/3 एक पटक, अरू बेला बहुमत दुई पटक होइन।
बहुमत 2 पटक।
र अहिले किनाराकृत हुँदाखेरि पनि मुलुकको सबभन्दा ठुलो दल तपाईँहरू हुनुहुन्थ्यो। अब जनताले थाहा पाउने गरी भनिदिनुहोस् कि होइन, कांग्रेस र प्रजातन्त्र एक अर्काका पर्यायवाची पनि मुलुकमा देखिन्छ नि त होइन। अब कांग्रेसमा चाहिँ हुन्छ के?
होइन, काङ्ग्रेसमा काङ्ग्रेस पार्टी यसो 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 अपदस्थ होइन, उहाँले राजीनामा गर्नुभएको छ।
अब गगनजी अपदस्थ हो, अस्वीकृत भइसक्यो, गर्ने भनिसक्नुभयो
होइन, राजीनामा अस्वीकृत गर्दा त पदस्थ हुन्छ नि, कहाँ अपदस्थ हुन्छ त नि?
होइन। तपाईँहरूको ल्याकतले अब अपदस्थ गर्नुहुन्छ तपाईँहरू?
होइन, हामीले अपदस्थ गर्ने होइन, हामीले अपदस्थ गर्ने भए उहाँको हस्ताक्षरबाट चुनावै लड्दैन थियौँ। हामीले गगनजी नेपाली कङ्ग्रेसको एक जिम्मेवार नेता हो, प्राविधिक रूपले आयोगबाट उहाँले अनुमति प्राप्त गर्नुभयो, त्यसैले त्यो अनुमति संवैधानिक निकायबाट दिएकोले स्वीकार गरौँ भन्ने प्रस्तावलाई नै नेताहरूले एकदम त्यो चाहिँ आपतकालीन समाधानको रूपमा लिएको हो। अहिले हामी अपदस्थ कसैलाई पनि गर्दैनौँ। पार्टी एक गराउने बृहत्तर पार्टी एकताको प्रस्तावमा राखेर हामी छलफल सुरु गर्छौँ।
काङ्ग्रेसले उहाँलाई सभापतिको रूपमा चिन्छ? चिन्न चाहिँ
आधा काङ्ग्रेसले त चिन्यो त,
आधा काङ्ग्रेसले चिन्यो होइन।
आधाले आधाभन्दा बढीले नचिनेको होइन, चिनेको कि नमानेको त, चिनेको तर नमानेको।
तपाईँहरू चाहिँ चिन्नुहुन्न होइन? तपाईँहरू चिन्नुहुन्न?
किनभने यसो छ, भ्रिकुटी मण्डपमा जाने जति सबैले माने, भ्रिकुटी मण्डपमा नजाने जति कसैले नै मानेनन्।
38% गएनन् तपाईँहरूका महाधिवेशन प्रतिनिधिमा
होइन होइन, महाधिवेशन प्रतिनिधिको त लेखाजोखै छैन हिसाब होइन।
होइन। उहाँहरूले अब संयोग पनि फेरि चुनाव पनि उहाँले उहाँको नेतृत्वमा 38 जितेका छ।
यसो छ, होइन, एकैछिन सुन्नु न, अहिले मैले गोजीमा मसँग 1 लाख रुपियाँ छ भने तर तपाईँलाई देखाउनु पनि परेन, टेबलमा गन्नु पनि परेन, अनि म यत्तिकै उठेर गएँ भने तपाईँले मिन्जीसँग लाख रुपियाँ छ अरे भनेर हुन्छ?
तपाईँहरूको अनुमानमा चाहिँ कति?
सुन्नु न, छ अरे भनेर हुन्छ?
त्यो त देखाउनुपर्छ, त्यो त सोची हुनुपर्छ होइन।
देखाउनु पऱ्यो नि त, गन्नु पऱ्यो नि त। अनि सुन्नु, नेपाली कङ्ग्रेसको इतिहासमा प्रतिबन्धित कालमा सुद्धा निर्विरोध नभएको अनि अहिले निर्विरोध हुन्छ। ल, सभापति त गगनजीको हिजो बीपी कोइरालासँग चुनाव लड्थे मान्छे, आज गगनजीसँग कोही पनि चुनाव लड्ने आँट गरेनन् अरे। ल, त्यो उहाँहरूले भनेको विशेषमा। अनि 134 जना केन्द्रीय सदस्यको पनि कसैले अरू बाँकीले रहर गरेनन्, त्यो रहर गर्ने हैसियतका मान्छे आरहिन्छन्। त्यस्तो नै हुन्छ काहीँ, पत्याउनु पर्छ नि मान्छेले। त्यसैले मैले यहाँहरूसँग के भन्छु,
भनेपछि यसो भनौँ, यो देशको फागुन 21मा गरेको चुनाव र काङ्ग्रेसको विशेष महाधिवेशन एउटै एउटै हो योजनाका हिसाबले।
होइन होइन होइन, फागुन 21 को राष्ट्रिय अन्तर्राष्ट्रिय आवश्यकताले हो, होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय, राष्ट्रिय आवश्यकता होइन, अन्तर्राष्ट्रिय दबावले भयो। त्यसैको एक अंश कांग्रेस कमजोर बनाउनका लागि काङ्ग्रेसभित्र किचलो सुरु गर्नलाई विशेष महाधिवेशन। अरू त केही थियो त किचलो अरू, किनभने गगनजीहरूले 25 गते राति निर्वाचनलाई स्वीकार्नुभयो, हामीले पनि स्वीकार दियौँ हो। गगनजीहरूले फागुन के अरे भदौ 25 गते जेनजी आन्दोलनको भाद्र 23 को जिम्मेवारी सरकारले लिनुपर्छ भनिदिनु भयो, हामीले हुन्न भनेनौँ हो। 24 गतेको विध्वंसमा उहाँहरूले त्यसलाई भूमिकै दिनु भएन, हामीले 24 गतेको भूमिका पनि जोड्नुपर्छ भन्यौँ होइन। सभापतिले त भोगेका पीडा, सभापतिका परिवार, देशभरिका साथीहरूले भोगेको पीडालाई खासै महत्त्वपूर्ण हो भन्नु भएन, हामीले हो भन्यौँ। अनि त्यहाँबाट हल्का हल्का खटपट सुरु भएपछि अनि के रह्यो त भने अब काङ्ग्रेसमा गगनजीहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने कथाले मागो।
अब मलाई भनिदिनुहोस् कि त तपाईँहरू त अहिले एक ज्यान दुई मन, काङ्ग्रेसको त्यही त, एक ज्यान दुई मन त्यस्तै छ।
अहिले त्यस्तै छ।
अब के हुन्छ त यसको यो सूत्र के हो त?
होइन, सिम्पल छ, सिम्पल छ, सिम्पल छ।
अब मन एउटै बनाउने सूत्र क्या के गरी हुन्छ यो?
हिजो पनि अन्तिम प्रयास गरेकै हो हामीले। अहिले पनि के भन्ने हो भने नेपालीमा उखान छ, खलबल नभई छलफल हुँदैन, छलफल नभई समाधान हुँदैन हो। हिजो खलबल गर्ने समय थिएन, 6 गते आइतको चुनाव, कता खलबल गर्नु, अब चुनाव सकियो, अहिले खलबल भइरहेछ यो हप्ता, अहिले खलबल भइरहेछ व्यापक।
आइगयो, ठन्डा पनि भयो सबैजना होइन।
एक थरी साथीले चुनाव हार्नुको कारण यो भन्नुभएको छ, अर्का साथीले ढिलो गइएछ भन्नुभएको छ, अर्काले पहिल्यै बिग्रेको रहेछ हामी त झुक्किएर पुगेका छौँ भन्नुभएको छ, एकले अर्कालाई तैँले गर्दा हारेको भनेको छ। अहिले खलबल भएको छ, यसलाई नराम्रो मान्नु हुँदैन है, अलिअलि हल्का आरोप प्रत्यारोप जस्तो पनि देखिएको छ। त यसले के पुर्याउँछ अन्तिममा भने नेपाली कङ्ग्रेसका समर्थक, शुभचिन्तक, बुद्धिजीवी, विश्लेषकहरूले अब हल्ला गरेर हुँदैन, मिल्नुपर्छ भनिदिन्छन्, हामीलाई पनि त्यही भनिदिन्छन्, उता पनि त्यही भनिदिन्छन्। अब के हुन्छ, छलफल हुन्छ, केही समयमा छलफल भइहाल्छ। छलफल भइसकेपछि जब बुदागत छलफलमा हामी जान्छौँ, हिजो पो तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ सभापति हुनुहुन्छ, तपाईँ जतिको कोही छैन भनिदिएको थियो, उहाँ अनटेस्ट हुनुहुन्थ्यो, अहिले टेस्टेड हुनुभयो। अब त हो म पनि अरू जस्तै रहेछु भन्ने भयो होला नि त। हिजो चाहिँ म अरूभन्दा धेरै फरक हुँ भन्ने परेको थियो, होइन तपाईँ पनि अरू जस्तै हो रहेछ भन्ने कुरा जनताले प्रमाणित गरिदिए। भनेपछि अब हामी उस्तै उस्तै त मिलिहाल्छौँ नि, हिजो पो फरक थियौँ त।
भनेपछि हिजो तपाईँहरूको निष्कर्ष के छ भने संरचना उही राखेर गगन झिल्के टोपी लाएर चुनावमा जानुको परिणाम काङ्ग्रेसले भोग्यो भन्ने कुरा हो तपाईँहरूको।
होइन, काङ्ग्रेसले यो परिणाम भोग्न पनि सक्थ्यो, यही परिणाम पनि भोग्न सक्थ्यो, तर के हुन्थ्यो भने कारण चाहिँ के भइदियो भने काङ्ग्रेस विभाजित नभई गइदिएको भए हुन्थ्यो। विभाजित
अब एक चाहिँ कसरी बनाउनुहुन्छ काङ्ग्रेसलाई, मलाई त्यो भन्नु। अब विशेष महाधिवेशन
सजिलो छ, हामी जहाँबाट झगडा गरेर दुईटा भयौँ फेरि फर्केर गएर त्यहीँ हात मिलाउने हो, पुसको मसान्तमा पुगेर हात मिलाउने, छोडिदिनुहोस् भिरकुटी यसो गर्ने
भनेपछि अब गगनजीहरू पुष मसान्त त जान तयार हुनुहुन्न नि त,
होइन। त्यसो त हामी पनि त पुस मसान्त यता आउन तयार छैनौँ नि त, त्यस्तै हो नि त।
अब के हुन्छ त? अब त्यो जुइनु क्या छ नि तपाईँहरूको पनि जुइनु फुकाउने चाहिँ के हो त?
त्यही भएर भन्दैछु होइन, यसो हुन्छ मान्छेलाई सुन्नु न,
अब विशेष अब नियमित महाधिवेशन 15औं महाधिवेशन
एकैछिन तपाईँलाई भन्छु, सुन्नुहोस् न, कोही मानिस जुवाको खालमा गोजीमा पैसा हुन्छ, मच्ची मच्ची डबल डबल दाउ थाप्छ होइन, थाप्ता थाप्ता रित्तिएपछि के गर्छ? अब उफ्रिने बाहेक त के छ त? अब त थपक्क फर्केर आएर फेरि पुरानो ठाउँमा घरमा आउनु परेन। जतिसुकै बिग्रिने पनि त्यो बिग्रिने मसला हुन्छ के, त्यो मसलावालाले पनि सकिदियो त, बालेनलाई जिताइदियो त, सक्यो त। अब
भनेपछि मैले अझै पनि बुझ्न खोजेको कुरा, अब पुस 30 भन्दा अगाडि फर्किने भनेपछि गगनजीहरूले आफूलाई अपदस्थ गर्नु पर्यो, तपाईँहरूले गर्ने होइन, उहाँहरू सो
हामीले त होइन, अपदस्थ होइन, अब सहमति गर्नु पर्यो, सहकार्य गर्नु पर्यो। सहमति गर्दा जे हुन्छ त्यही गर्ने बा गगनजीको फेरि पद झन् बलियो पो भएर आउँछ कि, नकारात्मक मात्रै किन सोच्नु पर्ला? ल ल ठिकै छ, गगनजीलाई सभापति मानेर पार्टी एक गरेर जाने भन्ने पनि हुनसक्छ कि,
भनेपछि अब यसो भनौँ, अब बिपी नगर सानेपामा दुई पक्षीय वार्ता हुने भयो, दुई पक्षका प्रतिनिधिहरू बिच
जहाँ होला। यसो गरौँ, अहिले यो चरण प्रवेश गरेको छैन। अहिले मात्रै के भनौँ भने नेपाली कङ्ग्रेसमा पुस मसान्त, सुन, पुस मसान्तमा भएको विभाजनलाई फेरि एकीकरण गर्नका लागि गगनजीलाई पनि यो 20% लगेर पार्टी चल्छ जस्तो लागेको छैन होला, हामीलाई पनि गगनजीहरू बाहेकको पार्टी छुट्टै चलाउनु छैन।
दुई पक्षीय डायलग।
त्यसो भएको हुनाले दुवैले यो नेपाली काङ्ग्रेसबाट विभाजित हुन नचाहेका कारणले माघ 6 गते साझा नोमिनेसन गरे हो नि त। त्यसो भएको हुनाले अब हामी फेरि पुसको मसान्तमा फर्कनुपर्छ। मेरो चाहिँ सुझाव है, यो प्रस्ताव पनि हो,
त्यस्तो भनेको अब म के 15औं महाधिवेशन विशेष आयोजक समिति बनाउने अब
जे होला अहिले त्यतातर्फको स्टेपमा नजाउँ,
होइन, अलिकति जनतालाई थाहा पाउँ न,
होइन मिल्नुपर्छमा जाउँ, मिल्दा जे हुन्छ त्यही हो।
किनभने तपाईँ बोल्ने अब देउबाजी अहिले यहाँ स्वदेशमै हुनुहुन्न, उहाँको केही कुरा तपाईँ भनिदिन सक्ने मान्छे हो
होइन भनिदिने भन्दा पनि उहाँकै कुरा त उहाँले भनेर भन्ने र मलाई लागेको कुरा भन्ने फरक हो। अहिले म मलाई लागेको कुरा भन्दैछु। कुरा के हो भने अहिले पार्टी मिल्नुको विकल्प छैन।
होइन? मैले अब गगनजी 15औं महाधिवेशन काङ्ग्रेस हो, गगनजी सभापति भएर गर्ने हो कि पूर्णबहादुर भएर गर्ने, मलाई त्यति भन्नु।
मिल्ने सुन्नु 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 होइन, म तपाईँ एकैछिन मान्नु न त, मान्नु होइन, मलाई होइन मैले यही नै हुन्छ भन्यो भने त छलफल नै गर्नु परेन नि दिपकजी।
कार्यवाहक सभापति पुरानो पूर्णबहादुरजी,
जस्तो तपाईँलाई पनि अध्यक्ष भनियो, मलाई पनि अध्यक्ष भनियो, दुईवटा अध्यक्ष हुँदैन, एउटा बनाउनु पर्यो भनेपछि तपाईँ र म कोठामा बस्छौँ नि त। अनि तपाईँ हुने कि म हुने भन्ने कुरामा त अगाडि नै ढोका बाहिरै भनेर आयौँ भने त फेरि भित्र पस्नै परेन नि।
तर एउटा नयाँ सहमतिको अध्यक्ष हुन्छ त्यसरी भनौँ। अब चाहिँ
होइन, अब के हुन्छ भने विधान त 14औं महाधिवेशन जे छ, पहिलो प्रयास के हुन्छ भने विधान त 14औं महाधिवेशन अन्तर्गत 15औं महाधिवेशन गर्ने र बीचमा विशेष महाधिवेशनले निर्वाचनको नेतृत्व गर्ने भनेको विशेष महाधिवेशन वालाहरूले विशेष महाधिवेशन गर्नुभयो, निर्वाचनको नेतृत्व पनि गर्नुभयो, परिणाम पनि आइसक्यो भने अब त्यो परिणामको बारेमा समीक्षा त विशेष महाधिवेशनवालाले मात्रै गरेर त भएन, त्यो त सिङ्गो काङ्ग्रेसले समीक्षा गर्छ होला। त्यो सिङ्गो काङ्ग्रेसको समीक्षा हुनुभन्दा अगाडि नै पार्टी एकताका लागि अब हामीले छलफल सुरु गरौँ।
सर्वोच्च अदालतले तपाईँहरूलाई थप न्याय नदिउन्जेलसम्मको कांग्रेस सभापति त गगनजी हो नि त, कानुन
दुईटा हुन्, थप थप कानुनी रूपमा त हो त।
रूपमा भने मैले
कानुनी रूपमै के हो भने सुन्नुहोस्, निर्वाचन आयोग न्यायिक निकाय, सुन्नु, निर्वाचन आयोग न्यायिक निकाय होइन।
कि निर्वाचन आयोगले त दियो नि त गगनजी,
त्यो जिल्ला अदालतले उहाँलाई दिएको भए हुन्थ्यो, त्यो त अर्धन्यायिक निकाय हो। अर्धन्यायिक जस्तो मान्नु न,
तर सर्वोच्चले पनि त तपाईँहरूलाई त्यही गगनजीकै निर्णय, आयोगकै निर्णय ठिक छ भनेर त नभने पनि तपाईँहरूको
सुन्नुहोस्, भनेको छैन भनेपछि अन्तरिम आदेश जारी, निर्वाचन आइसकेकोले निर्वाचनमा हामीले भाग लिइसकेकोले अन्तरिम आदेश जारी गर्नु परेन भन्यो नि त
त्यो नभन्नु पनि गगनजी ठिक हुनुहुन्छ भन्ने त हो नि त,
होइन। 6 गते हामीले साझा टिकट लिएर गइसकेको हुनाले साझा त्यो दिन हामीले एउटा के भने कसैले पनि उम्मेदवारी नबनेको भए सायद अन्तरिम आदेश जारी गर्दा फेरि नेपालको निर्वाचनको मिति सर्दैन थियो। सुशीला कार्कीले 7 दिन सार्ने भनेकोमा पनि नसार्ने भएन होइन, अन्तिममा गएर विभिन्न छ क्या यसमा। 7 दिन सार्ने प्रस्ताव लाँदा निर्वाचन आयोगले लाँदा प्रधानमन्त्रीले यो गर्दै नगर्नुहोस् भन्नुभयो, किनभने बालेनले राजीनामा गरिसक्नु भएको थियो।
चुनावै नहुन सक्छ त्यसपछि होइन।
होइन होइन, बालेनलाई राजीनामा गराइसक्नु भएको थियो भने अब 7 दिन सार्दा अनर्थ हुन सक्छ, नगर्नुहोस् भने
त्यही त, त्यो केही गरी चुनाव भएन भने त बालेनजीलाई प्रधानमन्त्री बनाउन सकिन्न भन्ने सायद थियो होला।
सकिन्न। छ धेरै कुरा छ, फेरि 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 अरू अन्तर्वार्ता फेरि बनाउला,
अथवा बालेन्द्रजीले सुशीलाजीलाई प्रधानमन्त्री बनाउनु हो, सुशीलाजीले बालेन्द्रजीलाई प्रधानमन्त्री बनाउने वातावरण निर्माण गर्नु हो।
बालेनजीलाई बनाउनु। अब यता धेरै पनि अहिले बेला भएको छैन, अहिले नजाउँ धेरै, किनभने कहिलेकाहीँ मलाई चाहिँ के लाग्छ भने मेरो अनुमान मिलेन भने मलाई साह्रै खिन्नता लाग्छ कि अहिले अनुमान मिल्दै आएको छ धेरै, होइन?
नजर भनेपछि अब कांग्रेस चाहिँ एक भएको जनताले देख्न सुन्न पाउँछन्, यो चाहिँ सत्य हो।
देख्छन्, पाउनुपर्छ। त्यहाँ जो साथीहरूले विद्रोह गरेर विशेष महाधिवेशन गर्नुभयो उहाँहरू पनि भयङ्कर जिम्मेवार साथीहरू, भविष्य भएका साथीहरू हुनुहुन्छ, जिम्मेवार भविष्य भएका साथीहरू हुनुहुन्छ। कहिलेकाहीँ बकिन्छौँ हामी, लैलैमा लाग्छौँ अलिकति।
अनि मलाई अझै एउटा अन्तिममा चाहिँ मैले एउटा तपाईँसँग जान्न खोजेको, ल गगनजीले विशेष महाधिवेशन अस्तित्वलाई चाहिँ स्वीकार्नै पर्छ, अरू कुरा जे जे हुन्छ भन्नु भने अस्तित्व चाहिँ स्वीकार्नुहुन्छ कि हुन्न तपाईँहरू?
होइन, विशेष महाधिवेशनका के के स्वीकार्ने भन्ने त पुसको 30 गते राति सभापति शेरबहादुर देउवाका सामुन्ने नै एउटा सहमति भएको छ, सामुन्ने एउटा सहमति भयो।
भनेपछि त्यो गगनजी सभापति भएको कुरा पनि सङ्कल्प प्रस्तावकै रूपमा तपाईँहरू स्वीकार्नुहुन्छ होइन?
त्यसलाई निर्वाचन बाहेक सबै स्वीकार्ने भनेको थियो। निर्वाचन बाहेक भनेको कार्य समिति चयन गर्ने बाहेक दस्तावेज परिमार्जनसहित स्वीकार्ने, निर्वाचनमा नजाने भन्ने थियो। तर दस्तावेजका कुरै भएन, निर्वाचन पहिलो भयो।
भनेपछि अब तपाईँहरूको अडान एउटा के हुन्छ भने गगनजीले आफूले स्वयंले म त्यति बेला म सभापति निर्वाचित भएको थिइनँ, त्यो त्यति बेला त्यो परिस्थितिले चाहिँ मलाई त्यहाँ बनाएको मात्रै हो भन्ने बनाउनु पर्यो।
होइन, चौधौँ महाधिवेशनमा धेरै साथीहरू हुनुहुन्छ, सबैलाई समेट्नु पर्ने भयो। समेट्दाखेरि त हिजो शेरबहादुर देउवाले हस्ताक्षर त्याग्नुभयो भने अब गगनजीले पनि त्याग्ने चिज के के हुन्छ होला नि त।
पछि गगनजीले सभापति त्याग्नु पर्यो।
यही नै नभनौँ अहिले, के के होला, हुनसक्छ भन्छु है। वार्तामा बसेपछि मानिसहरू त वार्तामा बस्दै जाँदा आवश्यकताले भावनाले
तपाईँहरू चाहिँ त्यो महाधिवेशनको अस्तित्व चाहिँ स्वीकार्नुहुन्छ कि हुन्न तपाईँहरू विशेषको?
विशेषको त्यो नस्वीकार्ने भएर त यो भएको त। जस्तो अस्तित्व स्वीकार्ने भनेको के हो भने त्यहाँ गएर झडप भएर, विवाद भएर, पक्ष विपक्ष भएर, अल्पमत बहुमत भएर भएको भए पो सहभाग, मैले भने प्रक्रियामा सामेल भए, प्रक्रियामै सामेल नभएपछि अनि परिणाम किन स्वीकार्नु पर्यो?
त्यही भएर गगनलाई कांग्रेस सभापतिका चिनिँदैन भन्नुभएको तपाईँहरूले।
तपाईँलाई होइन, सुन्नुहोस् न, तपाईँसँग झगडा गरेर कसैले गएर नगरकोटमा चाहिँ पिकनिक खाएर आयो अनि त्यो पिकनिकको अपनत्व तपाईँले लिँदिनुहुन्छ त? तपाईँसँग मिलेर गएर ल मिन्जी म गएँ, तपाईँलाई जाउँ भने मान्नु भएन भनेर गएको भए बेग्लै कुरा। मलाई झुक्यो
अब गगनजीले देउबाजीको फोटो चाहिँ टाँस्नु भएछ, अब तपाईँहरू गगनजीको फोटो चाहिँ टाँस्न तयार हुनुहुन्छ कि हुनुहुन्न कांग्रेस केन्द्रीय कार्यालयमा सभापतिका रूपमा?
केमा होइन, महाधिवेशनबाट आएका नेताहरूको उहाँले त त्यहाँ पूर्व सभापति भन्नुहुन्छ र राख्नुभयो हो नि, त्यहाँ पूर्व सभापतिको राख्ने चलन छ, वर्तमान सभापतिको पार्टी कार्यालयमा थिएन।
अब गगनजी पनि त भए पनि नभए पनि पूर्व त हुनुभयो नि त,
ए त्यतापट्टि दिपकजी अलि हामी बढी गयौँ, त्यतातिर जाने बेलै भएको छैन त्यतातिर।
जनताले त्यही कांग्रेसका कार्यकर्ता त्यही खोजिरहेको छ।
होइन, पहिलो कुरा त कङ्ग्रेसको यो विवाद मिलाउनका लागि अहिले संवाद पनि छैन के। पहिले संवाद प्रारम्भ गरौँ। संवाद भनेको हलो हाई सुरु गरौँ। हलो हाई गरेपछि यसरी नै बस्ने हो, सुन सुन सुन, यसरी नै बस्ने हो, यस्तै पाराले चल्छ भनेर एकअर्काले भन्छन्।
अब मलाई भन्नुहोस्,
भनिसकेपछि चल्दैन भन्ने दुइटैको उत्तर आउँछ। त्यसो भए के गर्ने त भने बसौँ न, छलफल गरौँ भन्ने हुन्छ नि। छलफल कसरी गर्ने भनेपछि अब छलफलै कसरी गर्ने भन्ने बारेमा अहिले कुरा सुरु गर्छ।
त्यसको लागि अब देउबाजी कहिले आउनुहुन्छ स्वदेश?
मलाई त अहिले मेरो सम्पर्क संवाद नभएको धेरै भयो होइन। केही समय अगाडि उहाँको स्वकीय सचिव भानु देउवाले 7-10 दिनमा आउनुहुन्छ भन्नुभएको थियो, त्यो पुग्न पुग्न लाग्यो होइन। आउनु होला, आउनु होला।
अब हिजो सिङ्गापुरबाट चाइना जानु के अरे हङकङ जानुभयो भनिन्छ, चाइनातिर जाने कार्यक्रम छ कि छैन?
हङकङ भन्ने सुने मैले, होइन मलाई थाहा छैन, त्यो त स्वकीय सचिवले बताउने हो। ल त होइन, त्यताबाट पनि मजाक नगरौँ दिपकजी, कुरा के भयो सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, यस्तो छ, म यहाँबाट घुम्न हङकङ गएँ भने म सिङ्गापुर पनि जान सक्छु, साथीहरूले मलेसिया जाउँ भने मलेसिया पनि जान सकौँला होइन।
किन चाइनाको छेउछाउ जानुभएकाले मैले होइन मजाक होइन, दुई पक्ष देउबाजीलाई।
त्यतैबाट मलेसियाबाट जाउँ न त, यसो दुबईतिर जाउँ भने काम छैन नि त।
देउबाजीको जुन यो मौनता छ नि, यो मौनताभित्रको रहस्य चाहिँ के?
होइन, मौनता तोड्नुपर्ने के छ त आधार भन्नु त? अदालतमा मुद्दा छ, कार्यभाग दिइसकेका छ, उहाँको निजी जीवन छ, उहाँको त जीवन अहिले व्यक्तिगत हो नि त। राजनैतिक र सार्वजनिक जीवनबाट त हामीले उहाँलाई अलग गरेका छौँ नि त। कांग्रेस उहाँको 14औं महाधिवेशनको नै कार्य समिति क्रियाशील हुँदा पनि पूर्णबहादुर खड्का क्रियाशील हुने हो होइन त? होइन, उहाँ चाहिँ कार्यभाग दिइसकेको हो भने कार्यभागले धेरै वक्तव्यबाजी गर्ने कुरा पनि भएन। भाषण त उहाँ नगर्ने नै मान्छे हो, बोल्नमा कम बोल्ने मान्छे हो, यहाँ हुँदा भेटघाट गरिरहनु भएकै थियो। त तपाईँ हामी पनि केही दिन विदेश गयौँ, 15 दिन 20 दिन विदेश गयौँ भने फेरि किन विदेश जानुभयो, किन बोल्नु भएन, किन भनिरहनु पर्ने?
ल धन्यवाद कार्यक्रममा आइदिनु त्यसको लागि।
हस्, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद। हामीले कांग्रेस नेपाली काङ्ग्रेसको आन्तरिक जीवनका बारेमा आज मिन विश्वकर्मा, कांग्रेस नेता मिन विश्वकर्मासँग छलफल गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, हवस्, नमस्कार।